उइ उइ उइ, के छ यहाँ? दामी उन गिर।
उन गिर।
गिर।
गिर। दामी उन गिर।
गिर। दामी उन गिर।
कुन खाले विदेश आयो विदेश आयो भन्थ्यो नि, यही हो विदेश, यही हो रोमानिया। हेर्नुहोस् अब तपाईँहरू सारा। मिस्टर अरुण कुमार बिरकट्टा उहाँ हुनुहुन्छ। तलको नाम नपढ्नुहोस्, माथि फोटो मात्रै हेर्नुहोस्। मेरो स्वर्गीय मिस्टर वीरबहादुर बिरकट्टा उहाँ हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले निहालेर है, नरिसाउनु ल देखा।
हेलो हेलो, एक्सक्युज मी, के भन्छ यो चोरले? How are you? पिटिदिन्छ तँलाई अहिले।
बोका, ईन्टरनेशनल बोका। ल घाँस खा, लु ऐ घाँस खा, ल ल न हो यी घाँस खा भनेको सालेको त बोका।
हेलो नमस्ते, this is me Sunil AKA Chyangu. उही तपाईँहरूको सानो कुचुङ्गे केटो फेरि पनि आइसकेँ मनिषालाई लिएर। आज पनि जाँदैछु म घुम्नलाई। आज कहाँ जाँदैछु भन्दाखेरि हिरोस्टो पार्कतिर घुम्न जान्छु। के के छ, कस्तो कस्तो छ देखाउँछु तपाईँहरूलाई। गर्मी त लास्ट गर्मी छ, म अब के गर्ने, बसाइ हिँड्छ 24 घन्टा काम गर्ने हो भने बसाइ हिँड्छ, सबै यहीँ चलिरहेको छ। त्यही भएर फेरि किन बस्ने त, खाली टाइममा एकछिन खाली टाइममा यसो युट्युबतिर पनि काम गरौँ भनेर जोस जाँगर निकालेर हिँडेको छु। यो जोस जाँगर कहिले नमरोस्, मरोस् पनि कसरी। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ मेरो युट्युब फ्यामिली, मेरो टिकटक फ्यामिली, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म फेरि खाएँ ल। दामी उन गिर गिर, दामी उन गिर गिर, दामी उन गिर गिर खाएँ ल। दामी उन गिर, दामी उन गिर। तपाईँहरूले गिर भन्नु है, दामी उन गिर। सकियो जुस खाएर अब मनिषालाई लिएर जान्छु म। मनिषालाई लिएर अब गएँ म हिरोस्टो पार्कतिर घुम्नलाई। सो गाइज, म तपाईँहरूलाई उता माथि पुगेर प्याचा भिक्टोरी कटिसकेपछि म तपाईँहरूलाई देखाउँछु। म उताबाट गएर त्यो टावरतिर पुगेर एकचोटि त्यहाँ देखाउँछु। So stay tune, thank you. म चाहिँ साथीहरू प्याचा भिक्टोरी आइसकेको छु। अब केही 10 मिनटको बाटो छ अब त्यहाँ हिरोस्टो पार्कमा पुग्नलाई। प्याचा भिक्टोरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ कि। कुन खाले विदेश आयो विदेश आयो भन्थ्यो नि, यही हो विदेश, यही हो रोमानिया। हेर्नुहोस् अब तपाईँहरू सारा प्याचा भिक्टोरी, यो हो प्याचा भिक्टोरी। अब यहाँदेखि यताबाट गयो भने मलाई 10 मिनट पनि लाग्दैन होला, 5 मिनट लाग्छ साइकलमा।
फुलेकी फुलढुङ्गे रानी कहाँ थियो फुलेकी फुलढुङ्गे रानी थरी हाय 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 कतै मन खानी लै कतै मन खानी।
फाइनली साथीहरू, फाइनली म हिरोस्टो पार्कको गेटमा पनि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ गेट, यतिको गेट छ। यो अलि सिधाबाट देखाउँछु है म तपाईँहरूलाई। यो गेटसम्म म अहिले आइपुगेको, ठ्याक्कै एक वर्षपछि आएँ म यो ठाउँमा। एक वर्षपछि आयो यो ठाउँमा म। होइन के गर्ने, गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। के के लेखेको छ त्यहाँ पढ्नुहोस् त। यहाँसम्म पनि आइपुगेँ म।
सो अब जान्छु म भित्र पार्कतिर। कस कसको जोडी भेटाउँछ त्यतातिर क्यामेरामा ध्यान दिएर निहालेर हेर्नु होला। म भित्र छिर्छु है, माथि आइसकेको छु म। सो अब जान्छु म भित्र।
मेरो मनिषालाई उहाँ पर राखेर म यतातिर आउँदैछु। के गर्ने अब, हल्का घुम्नै पर्ने हुन्छ। मनिषा नरिसाउ ल, खास यो भगवान, किन रिसाउने हो र? हँ? के भन्छ? ए ल ल ठिकै छ, नरिसाउ ल बसन्त, मेरो मनिषा नरिसाउ ल। शीत मानिसहरूलाई के हाल्दैछ यस्तो हो? यो के बनाइदिया हो यो शीतमा यस्तो अचम्म छ यार। ल यो कसको जोडीहरू हो यिनीहरू? होइन, यो कहाँको घडी हो यस्तो? लु हेर्नुहोस् त साथीहरू, के देखेँ मैले यो? आमामामामामामामा। यो त साला डोनाल्ड ट्रम्पको हाइट भन्दा पनि ठुलो छ त हो यो घडी त। के हो यो? आमामामामा, कुन खाले घडी हो रे दादा यो, भन्नुहोस् त। जिन्दगीमा नदेखेको घडीहरू यत्र यत्र घडी बाटोमा तेर्साइरहेको छ यहाँ जावा लाउनेहरू। यसको अलिकता काटेर मलाई दिनु न, त्यो प्यालो प्यालो भएपछि सुन हो कि जस्तो लागेको छ। भिडियोको लागि हिँडिरहेको छु, भिडियो फनको लागि। सो कसैको मनमुटुमा लागे सरी है, कसैको जोडी देखेँ अब त्यसमा त मेरो गल्ती हुँदैन। अब क्यामेराले क्याप्चर गरिसक्यो भने अब मेरो भन्नु केही छैन। यताबाट छिर्छु होला म। ल ल देखेँ देखेँ, कसको जोडी चाहिँ देखियो है, कसको जोडी चाहिँ देखेँ। पितली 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 हल्लिँदै हिँड्छ, सानो सानो पुचिङ्रे चाक हल्लाउँदै हिँडेछ। मेरो बाजे र मेरो बुवाको फोटो रहेछ यहाँ त, म एकछिन देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मेरो बुवा स्वर्गीय मिस्टर अरुण कुमार बिरकट्टा उहाँ हुनुहुन्छ। तलको नाम नपढ्नुहोस्, माथि फोटो मात्रै हेर्नुहोस्। मेरो स्वर्गीय पिता अरुण कुमार बिरकट्टा अनि मेरो स्वर्गीय हजुरबाउ के भन्छ मिस्टर वीरबहादुर बिरकट्टा उहाँ हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले निहालेर है, नरिसाउनु ल, देखाए। बाँकी एकछिन मैले भित्र गएर देखाउँछु। गर्मी भयो, जुस सुस खान्छु म यहाँ। विदेशीहरू खैरेहरू हिँडिरहेको छ ट्राभलको लागि मस्तसँग। म पनि हिँडिरहेको छु उहाँहरूसँग सङ्गत गर्दै। र कहाँसम्म पुगिन्छ, के के गरिन्छ। जुस खाने भनेको पसलै बन्द छ कि जस्तो छ। यो दिल गार्डन गार्डन हो क्या भनेको आज पनि अस्ति जस्तै फुस्सै हुने भयो। जङ्गलमा त आइयो, तर एउटा च्यालेन्जिङको कुरा छ नि त यहाँ। तपाईँहरूलाई म एकछिनमा देखाउँछु ल। तपाईँहरूले मलाई खुब भन्नुहुन्थ्यो नि त धेरैजनाले, स्याङ्गोलाई यस्तो त यस्तो अहिलेसम्म यहाँ पुगेको छैन, त्यहाँ पुगेको छैन भन्नुहुन्थ्यो नि त होइन। पक अब पक पक अब पक के हो भने देखिस्, ए यो हो नि त भन्थे नि सबैजनाले, च्याङ्गु कहिले पनि समुद्रमा पुगेको छैन, पुगेको छैन। देखिस्, सक्छ अब, सक्छ अब, देखि समुद्रमा आइपुगेँ म। समुद्र हो यो समुद्र। ए बडा फुर्ती लाउँदो रहेछ च्याङ्गु समुद्रमा जान सक्ने। What is this? This is a समुद्र फर मी। मेरो लागि समुद्र यही हो। सो यही बुझ्नुहोस् तपाईँहरू। हस्, समुद्रको एक नजर एक राउन्ड लगाइदिन्छु तपाईँहरूलाई म। त्यो मन्दिर चाहिँ के को हो? 16 हो। फेरि जुम त कडाइ गर्छु फेरि। एक राउन्ड घुमाइदिन्छ बिस्तारै। हेर्नुहोस् सबैजनाले, यो बुकारेस्टको समुद्र भने पनि जे भने पनि यही हो मेरो लागि। फर the first time भन्दा पनि थर्ड टाइम होला यहाँ म यो समुद्रमा आएको छु। को कोले समुद्र देखाएको छैन च्याङ्गुले भन्नुहुन्छ भने समुद्र देखिसक्यो, समुद्रमा टेकेर पनि आइसकेँ म। समुद्र टेकिसकेँ, छुइसकेँ। अब एक राउन्ड हान्छु अनि च्याङ्गु जान्छ घरतिर। देख्न त केही देखिएन, तैपनि हन्टिङमा हिँडेको, कसैलाई भन्ने हुँदैन। हस् बाई। ए आमा हेर त तिम्रो छोरा यहाँ रोमानियामा एक्लै जङ्गलमा रमाइरहेको छ। हग्नु बस्छु क्या हो, हगे ल। कोही आएको छैन, कोही आएको छैन। यतातिर छ मान्छेहरू छन् त, म यहाँ भित्र लुकेर बसेको छु। कसैलाई नभन्नु ल च्याङ्गुले यहाँ हगेको भनेर है।
म त भित्र छु के। पुस्ने त केले पुस्ने हो, खोइलाले हो क्या, दाँतको खोइला हो। त्यो ढुङ्गा रहेछ हौ त्यहाँ, ढुङ्गाले छाला छाला जाने भयो आज च्याङ्गुको। ल हगे ल भनेको मात्रै हो, कहाँ हग्छु म यार बाटो बाटो। तर जङ्गलमा आइपुगेँ। ए भगवान्, यो जङ्गलमा त यस्तो रहेछ कि। ए म त के गर्ने होला हेर्नुहोस् त, जङ्गलमा आज बल्ल हन्टिङ हान्न आएको। कता हो एक्लै के हन्टिङ हान्ने हो र? त्यो झाडीमा सक्क लाएर चढिसकेँ म। कता राख्ने हो कि क्यामेरा पनि म आएको छ। ए आमा, ए आमा, हेर त तिम्रो छोरा जङ्गलमा झुन्डिरहेको छ। हेर्छु केटाहरू, लाज पो लाग्यो। ए आमा हेर त, ए तिम्रो छोरा रोमानियामा रमाइरहेको छ। अबि अबि हो र होइन होला, के हो? हो हो हो। साथीहरू, अघि म यहाँभित्र गेटभित्र इन गर्दा यो पानी फोरा फालेको थिएन। जे हो सुनिलले समुद्र पनि देखियो, पानीको फोरा पनि देखियो। हेर्नुहोस् अहिले बाहिर निस्किँदा चाहिँ पानी फोरा फालेको छ। अघि म भित्र जाँदा चाहिँ थिएन, अहिले चाहिँ रहेछ। के पो देखेँ हो मैले यो हाँससँग एकछिन गफ गर्छु कि। यो के हो? हेलो हेलो, एक्सक्युज मी, के भन्छ यो चोरले? How are you? पिटिदिन्छु तँलाई अहिले। ल ठिक छ, यत्तिकै ठिक छ, रमाइलो छ। यहाँ बाख्रा पनि चरिरहेको छ रे, बाख्रा। यसलाई घाँस हालिदिनु जानु पऱ्यो है। घाँस खान्छ कि नै, घाँस खान्छ कि नै यसले? ल ओइ ओइ बोका, ईन्टरनेशनल बोका, ल घाँस खा, लु ऐ घाँस खा, ल ल न हो घाँस खा भनेको सालेको त बोका चरुनीको पछि पछि हिँड्दा हिँड्दा सिङ पनि भाँचेछ। कति बोका रहेछ यो त, सालेको त घाँस खा। ल ल, यहाँ कसैले यो पार्कतिर आउनुभयो भने यो घाँस छोडेको छु, यसले त्यतिखेरसम्म हुन्छ कि हुँदैन हेर्नु होला ल, खान्छ कि खाँदैन यसले। म चाहिँ अहिले लागेँ। यो चाहिँ रहेछ एक नम्बरको एक ईन्टरनेशनल बोका रहेछ यो। यसले सिङ पनि भाँचिसकेको छ, मैले त भाँचेको छैन, कमसेकम यसले सिङ पनि भाँचिसकेको छ। यस्ता यस्ता बोकाहरू छन् सालेको त। दामी उन गिर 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 गिर। ल म ऊ भन्छु है त, दामी भन्छु, तपाईँहरूले उन गिर भन्नु ल। दामी उन, खै सुनेन त, दामी ले भन्नु न हौ, म सुन्छु के। दामी ठिक्क अहिले पछि भन्नु ल हेरेर। म दामी भन्छु नि, तपाईँहरूले गिर भन्नु। दामी उन ले बोल्दै बोल्दैन त फेरि। दामी उन, म सिकाउँछु ल। दामी उन गिर गिर गिर। हस् धन्यवाद, खाएँ ल, चेस। त्यहाँ मुख रसाउने हो, यहाँ आएर खानुहोस् ल। यदि कोही यता भिरेस्ट पार्कतिर घुम्न आउनुभयो भने यहाँ अगाडि यो तलतिरको गेटतिर छ पसल, यहाँ अगाडि यसले धेरै दिँदो रहेछ क्या आइसक्रिम। यहाँ आएर खानु ल, गर्मी बढेको छ, टक्क यहाँ आएर खानु। मेरो मनिषा पनि रिसायो होला, त्यसलाई पनि आइसक्रिम खुवाउँछु। खान्छौ सानो? खाने? ल खाऊ ल, थोरै यति नाइ नाइ गर्छ, खाऊ न त्यहाँ थोरै। ल ल, म मनिषालाई पनि खुवाइदिएँ ल। ल खुसी, अब मनिषा खुसी। अब मेरो मनिषाले मलाई बेसरी कुदाउँछ अब। एकछिनमा देखाउँछु ल म खाएर। गर्मीको बेलामा कति मजा। Thank you so much everyone. अहिलेसम्म जतिजनाले मलाई हेरेर साथ दिनुभएको छ त्यसमा म धेरै धेरै आभारी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार जोरले च्याङ्गुको तर्फबाट। र यस्तै यस्तै रमाइलो हजुरहरूलाई
रमाइलो हँसाउने कन्टेन्टहरू लिएर आउनेछु, हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आजको मेरो यात्रा थियो हिरोस्टो पार्कसम्मको, त्यहाँसम्म आएर म भ्लग पनि बनाइदिएँ तपाईँहरूको लागि। सक्दो म हजुरहरूलाई हँसाउने प्रयास गर्नेछु है। सो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। उही तपाईँहरूको नो सरी, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल। पहिला सब्सक्राइब अनि साइडमा रहेको बेल आइकनलाई ट्याक्क दबाएर अलमा राखिदिनु होला, किनभने त्यहाँ अलमा राखिदिनु भयो भने तपाईँहरूले मेरो हरेक अपडेटको नोटिफिकेसनहरू आउँछ। यसले के गरिरहेछ, कहाँ कस्तो गरिरहेछ भने तपाईँहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ त्यो नोटिफिकेसन अलमा राखेर। So thank you so much भन्दै अर्को भिडियोमा भेटौँला। अहिलेलाई bye bye, see you on the next vlog भन्ने हुन्थ्यो। एकछिन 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 ल, नातिनुहोस् नातिनुहोस्, थोरै बाँकी छ। यो के हो यो? यता पो रहेछ हन्टिङ त। आमामा, उइ उइ उइ, के छ यहाँ? दामी उन गिर उन गिर गिर गिर, दामी उन गिर गिर, दामी उन गिर। यता पो रहेछ हन्टिङ हान्ने ठाउँ त। ए ल है साथीहरू, लोकेसन देखाइदिएको छु म। यो ठ्याक्क गेटको अगाडि छ। कोही कोही कतै यसो गर्मी भएर शीतलमा बस्न चाहनुहुन्छ भने यहाँ आएर बस्नु होला है। अगाडि ठ्याक्कै गेटतिरै छ। भित्रभित्र के छ थाहा छैन। यहाँ भित्रभित्र यो हेर्नुहोस् त, यहाँ धुलै धुलो छ। ल है ल है, कुरा बुझ्नुहोस् ल, इन्टरनेसनल बीहरू। हस् ल, thank you so much, see you on the next vlog, bye bye.